ब्रोसर बाँड्ने र झ्याल पुछ्ने कामले के सिकायो तपाईँलाई?
हजुर। काम चाहिँ ठुलो सानो हुँदैन, तर तपाईँले सानो तल्लो लेभल जिरो लेभलबाट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो एउटा ज्ञान सिकेँ त्यहाँबाट। त्यहाँबाट मैले कम्पनीहरू, विभिन्न कम्पनीहरूमा अफिसियल काम गर्दै गएँ। सानो कम्पनीदेखि ठुलो कम्पनीसम्म, कोअपरेटिभ कम्पनीहरूसँग काम गर्ने मौका मिल्यो। अनि त्यसले नै आज मलाई यो ठाउँ पुऱ्याएको हो। मैले विभिन्न अब कम्पनीहरूको चाहिँ अब मेलिङदेखि लिएर विभिन्न अब आइडियाजहरू हुन्छ नि कम्पनीहरूको, त्यो बनाउनेदेखि लिएर विभिन्न आइडियाहरू चाहिँ त्यहाँबाट मैले त्यसरी लिएँ क्या। तर त्यो लिन पनि मलाई 5-6 वर्ष लाग्यो लगभग। अनि त्यसरी अनि पछि चाहिँ अब होइन, अब चाहिँ ट्रेनिङहरू पनि चाहिन्छ, किनभने ट्रेनिङ अलिअलि गर्दै थिएँ मैले गर्नु चाहिँ। त्यतिखेर मान्छे नचिनेको अवस्था, अनि प्लस अब ट्रेनिङ मात्रै गरेर फेरि प्र्याक्टिस नभएपछि त त्यो त कसैले पत्याउने पनि भएन नि त। त्यतिखेर त अब त्यही किसिमको थियो। अनि यो अब अफिसियली काम चाहिँ अलिक गाह्रै हुँदो रहेछ, झ्याउ पनि हुँदो रहेछ। अब अलिकति ट्राभल साभल पनि गरिराखेको त्यतिखेर। अनि अफिसमा बसेर कम्प्युटर चलाउँदा चाहिँ अलिक बोरिङ हुँदो रहेछ क्या हामी यो बाहिर जाने मान्छेहरूलाई चाहिँ। अनि होइन अब चाहिँ अब के अरे ट्रेनिङ पनि गर्नुपर्छ, ट्रेनिङ सँगसँगै आफ्नो करियर पनि अब माथि लानुपर्छ भन्ने हिसाबले ट्रेनिङ त्यहाँबाट चाहिँ कन्टिन्यू भयो। अनि विभिन्न कम्पनी विभिन्न साथीहरूसँग भेट भयो। अनि अहिले